सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रम आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन यत्रतत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ। चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै श्रद्धालु भक्तजन, भिडियो महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म हेरिबक्सला। अलमा लेखेको बटन दाबेर धेरैभन्दा धेरै सेयर गर्नुहोला। कुलको आशीर्वाद बर्सिन्छ, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध हुन्छ, हर कार्यमा सफलतै सफलता प्राप्त हुन्छ। आजको विषयवस्तु रहेको छ टाढाको यात्रा जाँदाखेरि कुल देवता र कुलदेवीको नाममा यो काम गर्नुहोला। यी देवी देवताको नाम लिएर निस्किनुभयो भने कार्यमा सफलता प्राप्त हुन्छ। कुल देवता र कुलदेवीको नाम लिएर निस्किने र बाहिर निस्किनु अगाडि यी 10वटा देवी देवताको नाममा धूप बालेर बत्ती बालेर निस्किनु भयो भने जासु र शत्रु पनि ढल्नेछन्, कार्यमा सफलता हुनेछ, सोचेर आँटेको चिताएको कुरा पुग्नेछ, बोलेको कुरा सिद्ध रहनेछ, कुलको आशीर्वाद बर्सिनेछ। श्रद्धालु भक्तजन, टाढाको यात्रामा जाँदै हुनुहुन्छ अथवा विदेशको यात्रामा जाँदै हुनुहुन्छ, हर जग्गा किन्ने क्रममा अथवा धेरै टाढाको यात्रामा मुद्दा लगायत विभिन्न ठुलो काममा अथवा तपाईँको चाहिँ नाम निस्किने काममा लगायत तपाईँको शुभ कार्य शुभ मुहूर्तको कार्यमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, शुभ साइटमा तपाईँ निस्किँदै हुनुहुन्छ भने बिहान उठ्नुहोला। त्यहाँबाट शुभ काममा जानुभन्दा पहिला नुहाइधुवाइ गरेर शुद्ध भएर पूर्व दिशा र उत्तर दिशामा एउटा तामाको प्लेट राखेर दियो बाल्नुहोला। दियो बालिसकेपछि हजुरले के गर्ने त, धूप बालिदिने। कसको नाममा? कुल देवता र कुलदेवीको नाममा हो। श्रद्धालु भक्तजन, धूप बालेपछि अब नाम लिने। कसको नाम लिने भन्दा कुल देवता र कुलदेवीको महत्त्वपूर्ण कुराकानी र महत्त्वपूर्ण नाम तपाईँलाई म जानकारी गराउँछु। भिडियो महत्त्वपूर्ण छ, एकदमै ध्यानपूर्वक हेर्नुहोला। जब तपाईँको कार्यमा सफलता उन्नति प्रगति सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा पनि सिद्ध रहन्छ। धूप बालियो, बत्ती बालियो, रातो सेतो पहेँलो फुल हातमा लिने अनि अक्षता लिने, रातो अक्षता लिएर हात जोड्ने, भन्ने, हे बाह्रमष्ट कुलदेवता, पञ्चपुरी मालिका, नौ दुर्गा भुवानी, मेरा सारा कार्यमा सफलता प्राप्त होस्। आज म बाहिर निस्किँदैछु। हजुर कुल देवता हुनुहुन्छ, हजुर कुलदेवी हुनुहुन्छ, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्। हे बाह्रमष्ट कुलदेवता, हे पञ्चपुरी मालिका, नौ दुर्गा भुवानी देवी, जालापा देवी, 64 सिद्ध भगवान, 4 36 भन्दा रचेर हुनुहुन्छ, मेरा कार्यमा सफलता प्राप्त होस्। क्षेत्रपाल भगवान अनि राकस भैरव, काला भैरव, सेता भैरव, आज म यो काममा जाँदैछु, हजुर दाहिने बस्नुहोला, मेरो कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुरा होस्। म हजुरप्रति यो मनलाई समर्पित गर्दैछु। मेरो यात्रा आज राम्रो होस् र जासु र शत्रु ढलुन्, मित्र दाहिने रहन्। हे कुलदेवता, हे कुलदेवी, मैले हजुरको नाममा चाहिँ धूप बालेको छु। म हर पर हर क्षण हजुरलाई कहिले भुल्ने छैन। मेरो कार्यमा सफलता प्राप्त होस्। हजुर हाम्रो कुलदेवता हुनुहुन्छ, हजुर हाम्रो कुलदेवी हुनुहुन्छ, हजुर संसार जगतको धनी हुनुहुन्छ। हजुर बिना नै कुनै पनि कार्य सिद्धि हुँदैन। मेरा नौ ग्रह शान्ति हुन्, मेरो कार्यमा सफलता प्राप्त होस् भनेर धूप बालिदिनु होला, घन्टा बजाइदिनु होला। अनि हजुरले चाहिँ निस्किने बेलामा थोरै दही खाएर अनि कलशमा, दुईटा कलशमा चाहिँ घरको मूल ढोकामा जल राखिदिएर तुलसीको मठमा फुलबारीमा धूप बालिदिएर अनि घरको तुलसीको मठलाई दाहिने पारेर निस्किनु होला। अनि आफ्नो कुल देवताको नाम लिएर धूप बालेर तपाईँ यति काम गरेर यी देवताको नाम लिएर तपाईँ निस्किसकेपछि ग्रह शान्ति हुन्छन्, कार्यमा सफलता प्राप्त हुन्छ, आँटेर चिताएको कुरा पुग्छ, कुल देवता र कुलदेवीको आशीर्वाद बर्सिन्छ, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ। श्रद्धालु भक्तजन, धर्मप्रति आस्था, धर्मप्रति विश्वास गरिन्छ। बाह्रमष्ट कुल देवता नै सबभन्दा ठुला देवता हुन्। कुल देवता बिना कुनै पनि कार्य सिद्धि हुँदैन। भगवानप्रति यो मनलाई समर्पित गर्नुपर्छ। नवग्रह शान्ति हुन्छन्। देश परदेश विदेशका यात्रामा जाँदा, हर काममा जाँदा कुल देवता र कुलदेवीको नाममा यो काम गरेर मात्रै घरबाट निस्किनुहोस्, तपाईँको सारा कार्य सफलता प्राप्त हुन्छ। आजको विषयवस्तु यही नै रह्यो। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा हजुर सामु भेट्ने बाचाका साथ यस कार्यक्रमबाट क्यामेराम्यानमा भगवती आचार्य म नि बिदा हुन्छु। रक्षा गर बाह्रमष्ट कुलदेवता।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको।